पाकिस्तानमा जारी मनसुनी वर्षा र अचानक आएको बाढीका कारण हालसम्म 200 भन्दा बढीको मृत्यु भएको छ, जसमा करिब 100 बालबालिका रहेको पाकिस्तानको राष्ट्रिय आपद व्यवस्थापन प्राधिकरण एनडीएमएले जानकारी दिएको छ। जसअनुसार पन्जाब प्रान्तमा सबैभन्दा बढी 123 जनाको मृत्यु भएको छ भने यसपछि खैबर पख्तुनख्वामा 40, सिन्धमा 21, बलुचिस्तानमा 16 र इस्लामाबाद र पाकिस्तान प्रशासित कश्मीरमा एक एक जनाको मृत्यु भएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
एनडीएमएका अनुसार भवन भत्किँदा 118, बाढीका कारण 30 जनाको मृत्यु भएको छ भने डुबेर चट्याङ, विद्युत करेन्ट र पहिरोका कारण पनि धेरैको मृत्यु भएको छ। पाकिस्तानमा आएको बाढीका कारण अहिलेसम्म 560 भन्दा बढी घाइते भएका छन्, जसमा 182 बालबालिका रहेका छन्। उनीहरू यतिखेर आश्रयस्थल र स्थानीय अस्पतालमा उपचाररत रहेका छन्। पाकिस्तानमा हरेक वर्ष जुनदेखि सेप्टेम्बरको बीचमा मनसुनी बाढी आउँछ, जसले गर्दा ठूलो धनजनको क्षति हुँदै आएको छ। उता संयुक्त राष्ट्रसङ्घले खैबर पख्तुनख्वा र गिलगिट बल्टिस्तानका पहाडी क्षेत्रमा हिमनदीको ताल फुट्ने सम्भावना रहेको चेतावनी समेत दिएको छ। सो हिमताल फुटेमा थप क्षति हुने जनाइएको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।